सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा सम्बन्धी सूचना लिएर आएका छौँ। एकदमै लोकसेवाको पारखी हुनुहुन्छ, लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै खुसीको खबर हुन सक्छ। आज हामीले केही सूचनाहरू लिएर आएका छौँ तपाईँको माझमा। लोकसेवा आयोगले चाहिँ अब खरिदार खुलाउन गइरहेको छ, उक्त सम्बन्धी सूचना रहेको छ। हामी सूचनातर्फ लाग्छौँ। लोकसेवा आयोगले यही फागुन 28 गते अन्तिम बुधबार लगभग 1500 को हाराहारीमा खरिदार पदको विज्ञापन गर्ने भएको छ, जसमा न्याय, वकिल, लेखा र प्रशासनतर्फ गरी 1500 जनाको लागि कोटा खुल्ने अनुमान गरिएको छ। लोकसेवा आयोगले फागुन 28 गते सम्पूर्ण अञ्चल लोकसेवा कार्यालय, क्षेत्रीय लोकसेवा कार्यालयबाट सम्पूर्ण कार्यालयहरूबाट चाहिँ खरिदारको विज्ञापन गर्ने भएको छ। नासुको विज्ञापन अञ्चल क्षेत्रीय स्तरबाट हुन्थ्यो र खरिदारको सम्पूर्ण कार्यालयबाट चाहिँ जुन जुन लोकसेवा आयोग कार्यरत रहेका छन् उक्त स्थानबाट चाहिँ खुल्ने भएको छ। जस्तै सुदूरपश्चिमको महाकाली को महेन्द्रनगरबाट, त्यसपछि दिपायल, यसै गरी सुर्खेत क्षेत्रीय कार्यालयबाट, यसै गरी बुटोल, पोखरा, धनकुटा लगायतका विभिन्न कार्य जलेश्वरबाट सम्पूर्ण अञ्चल कार्यालयहरूबाट समेत खरिदारको विज्ञापन हुने देखिएको छ। यो फागुन 28 गते लोकसेवाको समय तालिका अनुसार खरिदार पदको विज्ञापन हुन गइरहेको छ। एकदमै लोकसेवा आयोगले यही फागुनको 28 गते खरिदारका लागि चाहिँ विज्ञापन गर्ने पक्का भएको छ। एकदमै लोकसेवा तयारी गर्नुहुन्छ भने एकदमै तयारीका अवस्थामा रहनुहोला। आज हामीले सूचना लिएर आएका थियौँ र हामीले यसमा प्राविधिक सहायक प्रासका एकदम महत्त्वपूर्ण प्रश्न उत्तरहरू हालिरहेका छौँ। तपाईँले प्रत्येक दिन हेर्न सक्नुहुनेछ। हामी प्रत्येक दिन प्रासका एकदमै सङ्घतर्फको जुन खुलाएको छ, यही 20 गतेसम्म चाहिँ फारम भर्ने अन्तिम मिति रहेको छ। त्यहाँसम्म चाहिँ तपाईँले चाहिँ हामीले विभिन्न महत्त्वपूर्ण प्रश्न उत्तरहरू, सम्भावित प्रश्न उत्तरहरू प्रासका हालिरहेका छौँ। कृपया एकदमै हेर्नुहोला र लाइक सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा सम्बन्धी सूचना लिएर आएका छौँ। एकदमै लोकसेवाको पारखी हुनुहुन्छ, लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै खुसीको खबर हुन सक्छ। आज हामीले केही सूचनाहरू लिएर आएका छौँ तपाईँको माझमा। लोकसेवा आयोगले चाहिँ अब खरिदार खुलाउन गइरहेको छ, उक्त सम्बन्धी सूचना रहेको छ। हामी सूचनातर्फ लाग्छौँ। लोकसेवा आयोगले यही फागुन 28 गते अन्तिम बुधबार लगभग 1500 को हाराहारीमा खरिदार पदको विज्ञापन गर्ने भएको छ, जसमा न्याय, वकिल, लेखा र प्रशासनतर्फ गरी 1500 जनाको लागि कोटा खुल्ने अनुमान गरिएको छ। लोकसेवा आयोगले फागुन 28 गते सम्पूर्ण अञ्चल लोकसेवा कार्यालय, क्षेत्रीय लोकसेवा कार्यालयबाट सम्पूर्ण कार्यालयहरूबाट चाहिँ खरिदारको विज्ञापन गर्ने भएको छ। नासुको विज्ञापन अञ्चल क्षेत्रीय स्तरबाट हुन्थ्यो र खरिदारको सम्पूर्ण कार्यालयबाट चाहिँ जुन जुन लोकसेवा आयोग कार्यरत रहेका छन् उक्त स्थानबाट चाहिँ खुल्ने भएको छ। जस्तै सुदूरपश्चिमको महाकाली को महेन्द्रनगरबाट, त्यसपछि दिपायल, यसै गरी सुर्खेत क्षेत्रीय कार्यालयबाट, यसै गरी बुटोल, पोखरा, धनकुटा लगायतका विभिन्न कार्य जलेश्वरबाट सम्पूर्ण अञ्चल कार्यालयहरूबाट समेत खरिदारको विज्ञापन हुने देखिएको छ। यो फागुन 28 गते लोकसेवाको समय तालिका अनुसार खरिदार पदको विज्ञापन हुन गइरहेको छ। एकदमै लोकसेवा आयोगले यही फागुनको 28 गते खरिदारका लागि चाहिँ विज्ञापन गर्ने पक्का भएको छ। एकदमै लोकसेवा तयारी गर्नुहुन्छ भने एकदमै तयारीका अवस्थामा रहनुहोला। आज हामीले सूचना लिएर आएका थियौँ र हामीले यसमा प्राविधिक सहायक प्रासका एकदम महत्त्वपूर्ण प्रश्न उत्तरहरू हालिरहेका छौँ। तपाईँले प्रत्येक दिन हेर्न सक्नुहुनेछ। हामी प्रत्येक दिन प्रासका एकदमै सङ्घतर्फको जुन खुलाएको छ, यही 20 गतेसम्म चाहिँ फारम भर्ने अन्तिम मिति रहेको छ। त्यहाँसम्म चाहिँ तपाईँले चाहिँ हामीले विभिन्न महत्त्वपूर्ण प्रश्न उत्तरहरू, सम्भावित प्रश्न उत्तरहरू प्रासका हालिरहेका छौँ। कृपया एकदमै हेर्नुहोला र लाइक सब्सक्राइब पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।